हेलो एभ्रिवान, तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी यो के अरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ उद्घाटन कार्यक्रममा छौँ। यहाँ भिडभाड तपाईहरुले देख्न सक्नुहुन्छ। हाम्रो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आज 2023 जनवरी 1 को दिन उद्घाटन गरिने सूचना प्राप्त भएर हामी चाहिँ त्यही विमानस्थलतर्फ चाहिँ जाँदैछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मान्छेको भिड है, भिडभाड चाहिँ बाक्लो छ। पोखरावासीहरूको उपस्थिति राम्रो देखिएको छ। हामी यही उद्घाटन सत्रमा रहेर र सानो छोटो भिडियो बनाएको छु मैले यो। अब एयरपोर्ट चाहिँ पुग्नु पर्यो पहिला। निकै यो साउथेबाट पनि भित्र रहेछ, हामी निकै भित्र जानुपर्ने रहेछ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिँ नि। देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड बाक्लै रहेको छ
सक्नुहुन्छ
उद्घाटन सत्रमा।
यहाँबाट हेर्न सक्नुहुन्छ। यता
तपाईँले यहाँ
माथि लाइन हिँड्ने हो भने
मान्छेहरूको भिड बाक्लै देख्न सक्नुहुन्छ। र यस्तो यो पोखरा विमानस्थलको चाहिँ तपाईँको संरचना, यो बाटो हामी हेर्दैछौँ यहाँ कस्तो छ यहाँको चाहिँ भनेर।
अलि माथि खस्यो होला जाउँ।
अनि यस्तो रहेको छ बाटो चाहिँ राम्रै बनाएको छ भित्र छिर्ने है। देख्न सक्नुहुन्छ मान्छेको उपस्थिति बाक्लै रहेको मैले पनि देखेको छु यहाँ।
पानीको धारा सहरा जस्तो।
यो सम्भवतः यहाँ पार्किङ राखेका छन् है। आज उद्घाटनको दिन भएर हो कि यहीँ हो थाहा छैन, त्यो चाहिँ हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ स्कुटर बाइकहरूको पार्किङ र मान्छेको उपस्थिति बाक्लै देख्न सकिन्छ। हामी यहाँ पोखरा विमानस्थलको प्राङ्गणमा छौँ अहिले। यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, क्षेत्रीय विमानस्थल चाहिँ वहीँ चाहिँ छ। अहिले यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हो। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलहरू खोल्नेको सङ्ख्या चाहिँ जारी छ, बढिरहेको छ। यो हामीले देख्न सक्छौँ। अहिले यो 2023 जनवरी 1 मा हामी यहाँ पोखरा विमानस्थलको चाहिँ इनोभेसन यानि कि उद्घाटन कार्यक्रममा छौँ। तपाईँहरू सबैले देख्न सक्नुहुन्छ मान्छेको उपस्थिति बाक्लै रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भिडभाड यो उद्घाटन सत्रको लागि हामीले भिडभाड देख्न सक्छौँ। र आज दिन चाहिँ नि खासै घाम चर्को लागेको छैन, घाम लागेको त छ मन्द मन्द, चर्को घाम छैन। र चिसो चिसो दिनमा चाहिँ यहाँ हिँड्दाखेरि चाहिँ ज्यान तातेको चाहिँ महसुस भएको छ मलाई पनि। सम्भवतः यो सम्पूर्णमा भयो होला उहाँदेखि हिँड्दै आउँदाखेरि। यो हामी पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा आइपुग्दै गर्दा यहीँबाट चाहिँ हेर्न सकिन्छ मान्छेको भिडभाड।
देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो यो चाहिँ वा दामी बनाएका रहेछन्। यस्तो चाहिँ पानीको फोहोरादेखि लिएर सबै सम्पूर्ण कुरा रहेछ नि यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो राम्रो देखिएको रहेछ। यहाँ एकचोटि उक्लेर हेर्न नि पाइन्छ क्या। ल देख्न सक्नुहुन्छ यहाँ मान्छेको भिडभाड। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनको लागि यो चाहिँ यस्तो राम्रो पनि बनाएको रहेछन् है। यो हामी अन्तर्राष्ट्रिय विमानस्थलको वरिपरि छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको भिडभाड। आज इनोभेसन प्रोग्राम यानि कि उद्घाटन सत्र 2023 साल जनवरी 1मा तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुन्छ मान्छेको भिडभाड, वृद्धदेखि लिएर युवा सम्पूर्ण चाहिँ व्यक्तिहरूको सामेल हामी देख्न सक्छौँ। र म यहाँ जाँदैछु, खिच्दैछु है। यो पानीको
भन्नुपर्छ क्या सबैले।
के यहाँ उक्लिन नमिल्ने हो? ए ए ए ओहो, यहाँ टेक्न चाहिँ नमिल्ने रहेछ, मैले एउटा गल्ती गरिहालेँ। अच्छा।